यो एक्साइटमेन्ट अनि भागदौडमा चाहिँ कतिको मजा लिइराख्नु भएको छ यो चलचित्रको लागि भनेर भागदौड भइरहेको छ, सो कतिको मजा आउँदो रहेछ काममा चाहिँ?
रमाइलो लाग्दो रहेछ। अब आफ्नै लागि जस्तै हो नि त यो भनेको त, अब त्यही भएर रमाइलो लाग्यो।
ओके, मुग्लान अब योभन्दा पहिला त एकदमै ब्लकबस्टर भएको चलचित्र हो, तपाईँहरूले कतिको हेर्नु भएको छ त्यो चलचित्र? त्यस पश्चात अब यो मुगलानमा तपाईँहरू जोडिँदै हुनुहुन्छ, सो के होला दर्शकहरूबाट कस्तो खालको प्रतिक्रिया आउला भनेर भन्ने कुराको डर चाहिँ कतिको छ तपाईँहरूलाई अहिले?
एकदमै होपफुल छौँ, आशावादी छौँ। अब मैले लास्ट टाइम पनि भने, हाम्रो टिमकै तर्फबाट बोलेको थिएँ मैले, हामीहरूले चाहिँ सक्ने हाम्रो स्केलमा रहेर, सर्कमस्टान्समा रहेर हाम्रो बेस्ट गरेको छौँ। अब जनता जनार्दन भने जस्तै अडियन्सहरूको हातमा हो। अब हामीहरूले चाहिँ हाम्रो फुल एफर्ट दिएको छौँ, अब अडियन्सको हातमा छ, हेरौँ के हुन्छ।
ओके, तपाईँहरूको विचारमा मुग्लान भनेको चाहिँ के हो जस्तो लाग्छ? मुग्लान भनेर भन्छन् नि।
अब अलिक पहिले सोध्नु भएको भए चाहिँ, यो नगर्दाखेरि सोध्नु भएको भए चाहिँ सायद मैले त्यो 10 त्यो होला। अहिले चाहिँ जुन स्क्रिप्टमा रहेर मुगलानको वास्तविक जुन समाजको यथार्थलाई, त्यो बेलाको समस्यालाई जुन जसरी हामीले उजागर गर्नु खोज्यो फिल्ममा, अहिले चाहिँ त्यो हो जस्तो लाग्छ। जसरी फिल्म अलिक पछाडिको भए पनि सन्दर्भ अहिले पनि मिल्न नै जान्छ क्या। त्यो बेला पनि देश एक खालको खाली भइरहेको थियो, युवा शक्ति बाहिर गइरहेका थिए, अहिले पनि त्यसरी नै पलायन भइरहेका छन् अब एट the and आफ्नो देशको लागि। अहिले चाहिँ त्यो हो जस्तो लाग्छ र सायद यो चाहिँ सबैजनाले हेर्नुपर्छ, विशेष गरी युवाहरूले यसबाट जस त्यो खालको सन्देश मेसेज पाउन सक्नुहुन्छ।
ओके, तपाईँको विचारमा चाहिँ के हो जस्तो लाग्छ मुग्लान भनेर भनेको साथ के आउँछ दिमागमा मुगलानको परिभाषा?
उहाँले भने जस्तै।
जस्तै हुन्छ नि त मुग्लान भनेपछि पहिला पहिला कमाउनको लागि परदेशलाई मुग्लान भनेर भनिन्थ्यो, त्यो बाहेक अरू के के छ तपाईँको दिमागमा चाहिँ मुग्लान भनेर भनेको साथ?
त्यही विदेश जस्तो लाग्थ्यो मलाई चाहिँ मुग्लान भन्ने बित्तिकै। अनि पहिलाको पहिलाको मुभी पनि हेरेको थिएँ मुग्लान, अनि त्यही याद आउँथ्यो र एकदम राम्रो लागेको थियो त्यो मुभी पनि। अब अहिले आफ्नो हाम्रो फिल्म भनेर हेरेको छु।
ओके, यता निर्माण टिमलाई पनि सोधौँ न, मुग्लान नाम चाहिँ कतिको भार बन्ला त तपाईँहरूको लागि? कस्तो छ मुग्लान नाम र कतिको भार बन्ला? किनभने अब एउटा रेकर्ड बनाइसकेको चलचित्रको नाम लिएर आउँदै हुनुहुन्छ, नामले कतिको गाह्रो पार्ला?
यस्तो नामले नै गाह्रो त नपार्ला होइन, हामीले पनि एफोर्ट गरेकै छौँ होइन। नामलाई चाहिँ जस्टिफाई गर्नको लागि अहिले प्रभातले भने जस्तै होइन, हामीले केही पहिलाको, अब प्रभातले भनेको कुरामा जोड्छु म, पहिला केही पुरानो कथाहरू र केही अहिलेका कथाहरू पनि, जस्तो विदेशिनी चाहिँ पहिला पनि थियो होइन। जस्तो हजुरहरूलाई पनि सोधौँ न, कस्तो भन्दा हाम्रो इमोसन त त्यतिखेर र अहिलेमा के फरक छ र? समय टाइम चाहिँ पिरियड चेन्ज भयो होला। अनि प्रत्येकको व्यक्तिहरू चाहिँ घरबाट कोही न कोही चाहिँ विदेश गइरहनु भएको छ। उहाँले भने जस्तो मुग्लान भन्ने बित्तिकै के आउँछ भन्ने कुरा पनि भन्न जोड्न चाहन्छु। मुग्लान भन्ने बित्तिकै नर्मली बुझ्ने विदेश भन्ने नै बुझिन्छ। हाम्रो समाजको लागि, नेपाली समाजको लागि चाहिँ मुग्लान भन्ने शब्दले चाहिँ परापूर्वदेखि नै अहिलेसम्म छोडेको छैन। त्यो बेलाको इमोसन र अहिलेको इमोसन र त्यो बेलाको पीडा, त्यो वियोगहरू र अहिलेको वियोगमा खासै देखिँदा त्यो तात्विक भिन्नता चाहिँ छैन, देखिँदा चाहिँ त्यसको मात्रा अनि त्यसको डिजाइन चाहिँ फरक छ होइन, तर त्यसले गर्ने इमोसन चाहिँ एउटै नै छ अहिले पनि। त्यही चिजलाई नै हामीले चाहिँ अहिले जस्टिफाई गर्न खोजिरहेको छौँ। त्यो भएर नामैले चाहिँ हामीलाई त्यस्तो खासै एकदम बोझै चाहिँ हुँदैन जस्तो लाग्छ होइन। हामीले पनि त्यति नै एफोर्ट गरिरहेको छौँ। तर त अघि भाइले भने जस्तै यो चाहिँ हामीले बनाउने भन्दा पनि जनता जनार्दन भन्दा भगवान्ले, अब हाम्रो लागि त भगवान् जस्तो हुनुभयो, उहाँहरूले हेरिदिएर प्रतिक्रिया के आउँछ भन्ने नै मेन कुरा हो। हाम्रो तर्फबाट मैले सोचेको एउटा कथा, मैले भोगेको अथवा मैले भोग्नुभन्दा पनि मेरो समाजको वरिपरिको मान्छेहरूले भोगेको समस्या, तपाईँहरूले भोगेको समस्या, तपाईँहरूको वरिपरिका मान्छेहरूले भोगेको समस्या नै हामीले देखाउन खोजेको हो। अब त्यसले चाहिँ कतिको कनेक्ट गर्छ भन्ने कुरा त त्यो आएपछि थाहा हुन्छ, तर चिजमा चाहिँ हामीले त्यो मुग्लान त्यस्तो हिट थियो, अब यसले के गर्छ भन्नेमा चाहिँ मलाई त्यति डर चाहिँ लागेको छैन। किनभने हाम्रो तर्फबाट चाहिँ हामीले गर्ने एकदमै धेरैभन्दा धेरै कोसिस गरेका छौँ। त्यसलाई चाहिँ होइन, त्यो नामलाई म अब घमण्ड त गर्नु हुँदैन, तर नामको हिसाबले चाहिँ त्योभन्दा कम जस्टिफाई चाहिँ गरेको छैन मैले।
ओके, तपाईँहरू नामबाट लोभिनु भएर मुग्लान राख्नुभयो या कथाले नै मुग्लान मागेर मुग्लान राख्नुभयो, त्यो सुनौँ न।
एक्ज्याक्टली आज भन्दा चाहिँ के भने यो फिल्म सुरु गर्दा चाहिँ अब हामी लक्की हो है, तपाईँले भने जस्तो त्यसको बोझ बोकी जस्तै हामीलाई यो नाम पनि हामीलाई चाहिँ पाइएको दिएको कसैले भगवान्ले दिएको नाम हो। हाम्रो नाम चलचित्रको नाम चाहिँ मुग्लान थिएन। अस्ति नैको पटक पनि भाइले भन्नुभएको थियो यो चलचित्रको नाम चाहिँ मुग्लान थिएन।
हामी चाहिँ अब यो कस्तो हुन्छ नि, कति वर्षमा लेख्न पाउने, 10 वर्षपछि चाहिँ हामी लिन पाउँछ पाउनु चाहिँ होइन। हाम्रो अर्कै कथामा गइरहेको थियौँ अनि त्यही सेम नामको अर्को चलचित्र पनि बन्दैछ भन्ने चाहिँ मलाई थाहा भयो। भइसक्यो एकदम हतार हतारमा गएको थियौँ। अनि को इन्सिडेन्ट त्यही दिनै त्यो चलचित्र पनि अनि हामीले चाहिँ अब यो बिचमा हजुरहरूले सुन्नुभयो एक्टर भन्ने चलचित्रको पनि अलिकति लफडा भएपछि मैले चाहिँ त्यसमा अगाडि जोडेर पछाडि जोडेर भन्दा अनि एग्रिमेन्ट गर्नुहोस् भन्ने कुरा आयो त्यहाँ दर्तामा।
हजुर, लफडा भयो।
अनि उहाँ मैले चाहिँ यो एग्रिमेन्ट गरौँ नि त भन्दा नि उहाँ मान्नु भएन। अनि नमानेपछि मलाई चाहिँ अप्सन के भन्ने भयो, रियलमै भन्दा होइन, यत्रो चलेको मैले नि हेरेको फिल्म हो मुग्लान, तर मेरो त्यो बेलासम्म चाहिँ एकदमै तपाईँहरूले विश्वास नगर्न पनि सक्नुहुन्छ भने त्यत्रो नाम कसरी बिर्स्यो होला भनेर मैले रियलीमै यो नाम सोचेकै थिइनँ, मेरो दिमागमा थिएन, मैले अर्कै नै लेखेको थिएँ। कथावस्तु यही नै थियो, तर मैले चाहिँ यसको अलि एकदम टिपिकल नाम राख्न सोचेको थिएँ, यो पनि टिपिकल हो, तर मेरो सोच चाहिँ अलिक फरक थियो। अनि पछि चाहिँ अप्सन के भन्दै खोज्दै जाने क्रममा चाहिँ यो नाम चाहिँ मलाई परेको जुरेको होइन, यो हामी उपहार हो होइन।
उपहार।
मैले अनि पछि हामीलाई प्रोड्युसर साहबले भन्छ हामीलाई राम्रो राम्रै हुँदै आइरहेछ, सायद त्यो चिज चाहिँ हामीलाई प्लस होला। त्यो चिजले हजुरले भने जस्तै यसको प्लस पनि छ माइनस पनि छ, ब्यागेज छ नि त्यसको। अब त्यो यत्रो हिट भएको चलचित्र तपाईँले चाहिँ केही गरिदिनु भयो भने त्यसको चाहिँ यो नामको चाहिँ अलि अपमूल्यन हुन्छ कि भन्ने लाग्न सक्छ, तर हाम्रो कथाले चाहिँ भन्न खोजेको चिज चाहिँ त्यही नै हो। अब नाम चाहिँ हामीले पाइएको हो, त्यो हामीले त्यही सोचेर नाम राखेको चाहिँ होइन।
ओके, हजुरले पनि केही भनिदिनुहोस् चलचित्रको बारेमा।
फोन चाहिँ साइलेन्टमा राखौँ न है।
नमस्कार, म सबै मिडिया साथीहरूलाई, मेरो नाम मोती सुवेदी। म यसमा एउटा लाउरेको भूमिकामा अभिनय गरेको छु।
हजुर,
मुग्लान चलचित्र अब बन्नेदेखि हामी अब होइन अहिलेसम्म एकदम अब डाइरेक्टर साहब हाम्रो प्रोड्युसरसँगै छौँ। स्टोरी एकदम तपाईँको के भन्दा सरहरूले भनिसक्नुभयो, उहाँ सरले पनि। वास्तवमा यो अब पहिला हाम्रो बाबुबाजेको पालामा पनि अब तपाईँको युवाहरू मुग्लान जान्थे, अहिले पनि तपाईँको त्यति बेला अब इन्डियामा जान्थे भने अहिले अब जापान, अस्ट्रेलिया, अमेरिका होइन, त्यो प्रथा रोकिएको छैन होइन। मेन चाहिँ मुग्लान अब पहिला पनि जान्थे, अहिले पनि गइरहेको छ होइन, त्यो जाने क्रम रोकिएको छैन। र चाहिँ यो चाहिँ यथार्थ चाहिँ तपाईँको के भन्ने एकदम युवाहरूको होइन, अहिलेको यो नेपाल देशका युवाहरूको कथामा आधारित चलचित्र हो। म चाहिँ यसमा एकदम अब यो सरले अब होइन कथा डाइरेक्सन उहाँकै हो, एकदम राम्रो छ। म पनि एकदम आशावादी छु। अब पहिलाको मुग्लान अब हामीले हेरेर हुर्केको हो होइन, अहिले अब हामी अब त्यसैमा म अब अभिनय पनि गर्न पाउँदा म एकदम खुसी छु र म एकदम आशावादी पनि छु मुग्लानबाट।
ओके, यहाँ त ट्विस्ट आयो नि त, हामीले त मुग्लानमा पर्वतजीलाई देख्न पाउँछौँ होला लाउरेको क्यारेक्टरमा। लाउरे त हजुरलाई सोचिरहेको थियो, तर यहाँ त अर्को लाउरे आइसकेछ, एकजना मात्र लाउरिनी हुनुहुन्छ, के हो?
सबै कुरा स्टोरी त भन्यो भने त फेरि फिल्म हेरेर खल्लो होला होइन।
त्यो त तपाईँको अब फिल्मै हेर्नुपर्छ,
लाउरे यस्तो युवाहरू सबै अब केही नै कसै कसै गरेर कोही न कोही छोटो समय लामो समयको लागि लाउरिने क्रम चाहिँ भएको छ मान्छेहरूको जीवनमा।
हुन्छ नै।
अब त्यो क्रममा उहाँ अलि चाहिँ उहाँको क्यारेक्टर चाहिँ हामीले अलि त्यो बेलाको हाम्रो स्टोरी चाहिँ 2053 सालतिरको बेसमा छ होइन। अनि टोटल स्टोरी चाहिँ होइन, फेरि यो दुईवटा डिफ्रेन्ट टाइम पिरियडको जोनको कुरा गरिरहेको छौँ हामीले। त्यो बेला अलिक पुरानो पनि होइन, त्यसले चाहिँ अलिक पुरानो स्टोरी पनि लाई चाहिँ समातेर लिएर आउँछ भने अहिलेको बेलाको पनि स्टोरी चाहिँ छ हाम्रो। जस्तो अहिले पनि विदेश जानेको उहाँले भने जस्तै विदेश जानेहरूको चाहिँ बारेमा हामी छोइरहेछौँ। हामीले चाहिँ त्योभन्दा उहाँ मात्रै होइन, अरू पात्रहरू पनि जान सक्छन्, त्यो उहाँ मात्रै होइन, तर मेन लाउरे भनेर चाहिँ उहाँले त्यसलाई चाहिँ लिएर हिँड्नु भएको छ, अरूहरू पनि जानुहुन्छ भनेर
ओके, विदेशको स्टोरीलाई उठाउनु भएको छ, नाम मुग्लान छ होइन, तर यो मुग्लान फिल्म जसले हेर्नु भएको छैन, जसले पहिलाको पुरानो मुग्लान फिल्म हेर्नु भएको छैन, उहाँहरूलाई चाहिँ यो नाम मुग्लान भन्दा अलिकति के हो के हो जस्तो लाग्न सक्छ, लाग्छ पनि होइन। अब अहिलेको जेनेरेसनलाई चाहिँ मुग्लानले कसरी टार्गेट गरेको छ त त्यो पनि सुनौँ न अहिलेको जेनेरेसनलाई, किनभने युवाहरूले फिल्म हेरेन भने त हेर्नुपर्ने नै युवाहरूलाई पनि टार्गेट गरेर बनाएको हुन्छ होइन। अहिलेको जेनेरेसनलाई चाहिँ मुग्लानले कसरी टार्गेट गरेको छ त्यो सुनौँ न।
छ। अब हाम्रो कस्तो नि युथकै बारेमा भएपछि युथले अवश्य पनि त्यसलाई कनेक्ट त गर्छ होइन। अब नाम चाहिँ तपाईँले भने जस्तो कस्तो हुन्छ नि, नाम चाहिँ अलि सुन्दा चाहिँ अब पुरानो लाग्छ, तपाईँले भन्न खोजेको त्यो हो, अलिक पुरानो लाग्छ, कनेक्ट गर्दैन कि भनेर।
हजुर,
अब सबैले त त्यस्तो हुँदैन होला होइन, त्यति नै यो मुग्लान भनेर नामै नबुझेको, मुग्लान भनेको अर्थै नबुझ्ने चाहिँ मान्छे अलि हुनुहुन्न होला, केही हुनुहुन्छ होला, त्यसलाई बुझाउनुपर्छ। हामी क्रममा चाहिँ बाटोमा हिँड्ने क्रममा, भेट्ने क्रममा होइन
गुगल गर्नु बुझाउँदै हुनुहुन्छ।
बुझाउँदैछ।
बुझाउँदैछौँ होइन, त्यो बुझ्दैन भन्ने त लाग्दैन, तर केही पर्सेन्ट तपाईँले भने जस्तो 5-10% चाहिँ हुनुहुन्छ जसले चाहिँ मलाई पनि सोध्नु भएको छ यो के भनेको भनेर सोध्नु भएको छ होइन, त्यसलाई बताउनुपर्छ होइन, तपाईँ विदेश जानुहुन्छ नि होइन, अहिले त्यो हो भनेर बुझाउनुपर्छ होइन।
अनि हामीले चाहिँ मुग्लान त्यो बेलाको मात्रै होइन, अहिलेको जसरी अब्रोडमा गइरहेको मान्छेहरूको त्यो पीडा त्यसलाई पनि हामीले छोएको छौँ। त्यो मात्रै पुरानो मात्रै स्टोरी होइन, हामी अघि नै भने मैले दुईवटा डिफ्रेन्ट टाइम फ्रेमको बारेमा चाहिँ स्टोरीले बोल्छ। तर बेसिकली मोर चाहिँ हामीले त्यो टाइमको बोलेको भएर अहिले उहाँले पनि त्यही पुरानो पुरानो भन्नुभएको होइन, त पुरानो होइन नयाँ पनि छ।
फर्स्ट टाइम स्क्रिन सेयर गर्दाखेरिको त्यो एक्सपिरियन्स सुनौँ न।
होइन, उसँग त धेरै पहिला भेट चिनजान भइसकेको थियो हाम्रो। हामीले एउटा
काम पनि गरेँ
एउटा मात्रै खेलेको थियौँ, दुइटा खेलेको थियौँ होला, दुइटा ए एउटै
भिडियो काम पनि एउटा हो, दुइटा,
त्यसरी बिर्सिन पाएन है अब मुगलान
हो
एउटा हो,
नजिकै गर्दाखेरि कहाँ अनि सँगै गरेको कहाँ
एउटा होला,
होइन, उहाँ एउटा हो,
बिर्सिदिनु त।
एउटा हो,
ए एउटै हो।
काम गरिसकेको थियौँ जे होस्।
हजुर।
अनि कता कता भेट पनि भइरहन्थ्यो हाम्रो सुटिङको दौरानमा। जस्तो सुटिङ गर्दाखेरि लोकेसन धेरै जस्तो एउटै पर्थ्यो कि, जस्तो गोदावरी दुवैजनाको गोदावरी पर्दाखेरि डिफ्रेन्ट टिममा भए पनि बोलचाल भेटघाट त भइ नै रहेको हुन्थ्यो।
ओके, अब तपाईँहरू दुवैजना मुगलानमा हुनुहुन्छ भनेर भन्ने कुरा जब थाहा पाउनुभयो त्यस पश्चातको रियाक्सन चाहिँ कस्तो थियो तपाईँहरू दुवैजनाको चाहिँ?
ए भन्ने खालको अब के हुन्छ, ए होइन को हुनुहुन्छ हिरो भनेर सोध्नु, मैले चाहिँ सोधेको थिएँ दाइलाई, दाइहरू भेट्न आउनुभएको थियो, अनि प्रभात भन्नुभयो, अनि ए भने मैले। उहाँ त राम्रो, उहाँले अगाडि पनि धेरै गर्नुभएको थियो, अनि उहाँबाट त केही सिक्न पनि पाउँछु, उहाँ त राम्रो लाग्छ मलाई होइन, as a
हजुर।
को एक्टर
actor, co actor,
Nepali फिल्मी रजत पटमा त अब हिरो हिरोइनको अझ विशेष होइन, अब नाम लेखिसकेको छैन नि त नेपाली फिल्मी रजत पटमा।
हजुर कहाँ
कहाँ
अब कतिको आशावादी हुनुहुन्छ? म चिसो भएर त आएर बसेको हो कि
ए यो फिल्मबाट अब आश त लागिहाल्छ नि, आशा त त्यो भइहाल्छ होइन, अब राम्रो हुन्छ भन्ने सोचेको छ।
मोडलबाट हिरोइन
सपना विपना त्यही देखिन्छ कि के हुन्छ, अलिकति भनिदिनु न।
अब धेर सोच्यो भने पनि डिप्रेसनमा गइन्छ, त्यही भएर म चाहिँ त्यस्तो धेर सोच्ने मान्छे चाहिँ होइन कि, किन त्यो धेर सोच्यो भने फेरि पागल हुन्छ नि त, फेरि धेरै एक्सपेक्टेसन हामीले राख्यौँ भने पनि भोलि पर्सि धेरै ऊ हुन्छ नि त, ठिक्क राख्ने, भोलि पर्सि धेरै भयो भने बरु त्यतिखेर खुसी हुने।
सपना कस्तो आइरहेको छ? ओके, मुगलानकै कुरा गरिरहँदाखेरि अब तपाईँहरूको लाइफमा चाहिँ कहिल्यै मुगलान जानुपर्ने परिस्थिति आएको थियो कि थिएन? अब हजुर त आफ्नै बिजनेस पनि स्टार्ट गर्दै हुनुहुन्छ, बिङ अ लेडी हजुरले धेरैबाट एप्रिसिएट पनि पाइराख्नु भएको छ भन्दाखेरि मुगलान जानुपर्ने मान्छेहरूलाई हजुरले अपर्च्युनिटी पनि दिइराख्नु भएको छ, त्यसरी भनौँ होइन, कस्तो लाग्दो रहेछ हुन्छ नि आफैले गर्दाखेरि बिङ अ लेडी अनि एउटा स्ट्रङ पात्र भएर तपाईँ चलचित्रमा कस्तो पात्रमा हुनुहुन्छ भन्दा पनि तपाईँ रियलमा कस्तो पात्र हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो टाइममा धेरै प्रशंसाहरू भइरहेको छ। जोडौँ न।
म त 5 वर्ष अगाडि यो फिल्डमा आउनुभन्दा अगाडि मैले पासपोर्ट बनाएको थिएँ क्या, म दुबई जान आँटेको थिएँ म आफै, अनि मैले पासपोर्ट पनि दुबई जानलाई नै बनाएको थिएँ होइन। अनि ठ्याक्क के भन्छ भाइरल फेमस के भए टिकटकबाट, अनि कोरोनाको टाइममा अनि ठ्याक्क म्युजिक भिडियोको लागि यहाँबाट बोलाउनु भयो, अनि मैले त पासपोर्टै मैले बनाएकै विदेश जानलाई हो, अब 5 वर्ष अगाडि, कति 20 वर्षको थियो होला।
कोरोना ए
अनि यहाँ आएपछि अब डेली डेली म्युजिक भिडियोहरू अब यहाँ राम्रो हुँदो रहेछ क्या। त्यतिखेर हामीलाई अब त्यतिखेर भनेको महिनाको कति हुन्छ र सेलरी कति पनि हुँदैन थियो नि त, विदेशै गए पनि अब, र पनि केही नहुँदाखेरि त्यो पनि धेरै हुन्थ्यो नि त। अब यहाँ आउँदाखेरि अब जे होस्
महिनामा कमाउने एक दिनमा कमाउनुहुन्थ्यो, त्यसरी मिलाएर बुझौँ।
होइन त्यति साह्रो पनि होइन, जे होस् उहाँभन्दा अब उहाँ गर्ने दुःखले यहाँ गऱ्यो भने चाहिँ यहाँ धेरै राम्रो हुँदो रहेछ भन्ने थाहा भयो, अनि त्यो क्यान्सल भयो। अनि त्यो पछाडि त मैले कहिले दिमागमा पनि आएन यहीँ राम्रो हुन्छ अब भइरह पनि छ। अनि म चाहिँ त्यो आफूले गर्न सक्यो भने चाहिँ यहाँ धेरै राम्रो छ, धेरै धेरै छ।
मैले अघि पनि भने नि तपाईँले मुगलान जानुपर्ने बाध्यता भएको मान्छेहरूलाई पनि रोजगारी दिइराख्नु भएको छ, यस्तो खालको एप्रिसिएटहरू चाहिँ कतिको आइरहेको छ? किनभने पछिल्लो टाइम तपाईँ आफैले बिजनेस स्टार्ट गरिराख्नु भएको छ
ए अँ खुसी लाग्छ उहाँहरूले भन्नुहुन्छ, अब उहाँ के अरे भन्नै आउँदैन के अरे जे होस् भन्नुहुन्छ,
ओके, अब तपाईँले मुगलान गर्दै हुनुहुन्छ, अब तपाईँको बहिनी ज्वाइँको पनि एकदमै धेरै चर्चा छ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा, उहाँले चाहिँ कतिको शुभकामना दिइराख्नु भएको छ तपाईँलाई मुगलानको लागि?
मुगलानको लागि।
धेरै शुभकामना दिइरहेको छु अब शुभकामना।
आउनुहुन्छ फिल्म हेर्नु?
फिल्म हेर्न आउँछ,
मुगलान नाम चाहिँ छुट्नु भएन, हामीले जे कुरा गरे पनि मुगलान नाम चाहिँ छुट्नु भएन।
ओके,
मुगलान फिल्म हेर्न आउँछ मेरो बहिनी ज्वाइँ दुवैजना आउनुहुन्छ।
बहिनीलाई चाहिँ मुगलान नगरेर यी नेपालमै राखौँ जस्तो चाहिँ लागेन।
अह
मुगलानमा किन पठाउनु भयो बहिनीलाई?
काम गर्न पठाएको होइन नि त।
ओके, हाम्रो हिरोलाई सोधौँ न, के छ मुगलान जाने तयारी कतिको थियो?
म त
लाइफको कुनै टाइममा मुगलान जाउँ कि क्या हो भन्ने खालको फिल भयो कि भएन?
भएन, सायद म लकी भएर होला। म सानोमा नि अब इन्डिया पढ्न गएँ, अनि इन्डिया पढिराख्दाखेरि चाहिँ आफ्नो देशको त्यो हुन्छ नि त्यो माया अझै बढ्दै गयो क्या, त्यो परिवारको हाम्रो कला संस्कृतिको त्यो अझै बढ्दै गयो क्या। त्यो हुँदाखेरि मैले एउटा माइन्डसेट गरिसकेको थिएँ, अब जे गरे पनि म फार्मेसी पढेको, फार्मेसी गएर यदि म यो क्षेत्रमा नभइदिए तापनि म नेपालमै गर्थेँ होला कि केही न केही, अनि त्यही भएर नेपालमा आएँ।
अन्तिममा मुग्लानलाई लिएर के भन्नु छ? अन्तिममा मुग्लानलाई लिएर के भन्नु छ? पुस 10 गतेबाट रिलिज हुँदैछ, त्यो बाहेक अरू हाम्रो दर्शकहरूलाई
हाम्रो मुग्लान फिल्मको ट्रेलर चाहिँ रिलिज भइसकेको छ युएनए डिजिटल्सबाट, सबैजनाले हेरिदिनु होला। र पुस 10मा चाहिँ मुग्लान देशभरिको सिनेमा हलमा रिलिज हुँदैछ। यसमा तपाईँले एउटा ब्युटिफुल मेसेज सँगसँगै एकदम मसला इन्टरटेनिङ ड्रामा पाउनुहुनेछ। यसमा लभ, यसमा एक्सन, यसमा सोसियल ड्रामा, सोसियल इस्यु पनि सबै कुराको मिश्रण भएरै मुग्लान बनेको छ। हेर्न जानुभयो भने चाहिँ कसैलाई पनि बोर चाहिँ हुँदैन भन्ने मलाई आशा छ। र जय मुग्लान।
ओके, तपाईँले पनि भनिदिनुहोस् अन्तिममा मुग्लान किन हेर्ने दर्शकले?
यो मेरो पहिलो फिल्म हो। अब म कस्तो गर्छु त्यो पनि हेरिदिनु होला होइन, किनकि म त अब जे भए पनि अब टिकटकबाट आएको भनेर अर्कै दृष्टिको
दृष्टिकोणले हेर्नुहुन्छ।
के
दृष्टिकोण।
अर्कै नजरले भन्नु।
अर्कै नजरले सजिलो के अरे अर्कै नजरले हेर्नुहुन्छ नि त। अब मैले त आफ्नो बेस्ट गरेको छु होइन, अब कस्तो गरेको छु त्यो पनि हेरिदिनु होला। अनि त्यो भित्रको कुराहरू त झन् कति छ हाम्रो मुभी एकदम राम्रो भएको छ। अब हामीलाई त राम्रो लाग्छ है, अनि अब हजुरहरूलाई पनि राम्रो लाग्छ होला, किनकि हामीले सबैजनाले धेरै राम्रो गरेको छौँ, आफ्नो तर्फबाट बेस्ट गरेको छौँ, हेरिदिनु होला।